है। अब एउटा थ्योरिटिकली एउटा चाहिँ भनौँ न सिधा सैद्धान्तिक रूपले एउटा तनाव पर्दाखेरि हामीले के गर्न सक्छौँ भनेदेखि चाहिँ यसमा दुईटा पहुँच हुँदो रहेछ। एउटा त जे कारणले तनाव भएको हो त्यो तनावलाई नै समाधान गर्ने है, त्यसलाई एक्टिभ कोपिङ भन्दो रहेछ। जस्तै अब समस्या एउटा परेको छ, त्यसलाई समाधान गरेपछि त भयो नि त, हुनसक्छ त्यसमा एउटा व्यक्तिको क्षमताले भ्याएन भने अर्कोले चाहिँ सघाएर चाहिँ आश भरोसा दिएर चाहिँ त्यसलाई यो चाहिँ सल्भ गर्न चाहिँ सकिने भयो भने त्यो एउटा पहुँच हुन्छ। तर कतिपय बेलामा चाहिँ के हुन्छ भने त्यो तपाईँले जे कारणले तनाव भएको हो त्यो फ्याक्टर हटाउन सक्नुहुन्न, नसक्दाखेरि चाहिँ त्यहाँनिर त्यसको असरलाई न्यूनीकरण गर्ने धेरै खालको उपायहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। अब त्यो बेलामा हाम्रो शरीरमा, हाम्रो भावनामा अथवा मनमा जे असर पर्छ त्यसलाई चाहिँ कम गर्ने खालको रिल्याक्सेसन टेक्निकहरू हुनसक्छ एउटा। अब त्यही बेलामा अघि भने जस्तै विभिन्न खालको डिफेन्सहरू आउँछ र त्यहाँनिर क्षणिक रूपले त्यो डिफेन्सले तपाईँलाई आराम जस्तो एउटा चाहिँ राहत जस्तो भए पनि कतिपय बेलामा चाहिँ त्यसले हानि गरिरहेको हुनसक्छ है। त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। हामीले तनावको जुन वहन गर्दाखेरि हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ एकदम कन्सियसली सजग भएर चाहिँ हामीले वास गरिकन त्यसमा हामीले उपाय गर्नुपर्ने हुन्छ। कतै हामीले यस्तो तनावको बेलामा जस्तो अहिले कोभिडकै टाइममा पनि अघि भने जस्तै यो कोभिड त के पनि होइन भन्दै मास्क नलगाउँदै हुलमुलमा जात्रा पात्रा अथवा हुलमुलमा पो गइरहेछौँ कि हामी, त्यसले त समस्यालाई कम गर्दैन, बढाउँछ। त्यसले ए यो अहिले तनाव छैन, यो कोभिड छैन भन्दाखेरि क्षणिक रूपमा त हामीलाई मनमा सन्तुष्टि अथवा शान्त होला, तर त्यसले चाहिँ नि समस्या घटाउँदैन, बढाउँछ। त्यसरी नै अब समस्या छ, त्यसलाई समस्या केही होइन भनेर पो हिँडेका छौँ कि, अथवा यो कम आँकेर पो हिँडेका छौँ कि, अथवा गलत कुरालाई पनि सही भनेर त्यसरी हामीले गलत हिसाबले पो बुझिरहेका छौँ कि, यो यस्तो कुराहरूले क्षणिक रूपमा हामीलाई चाहिँ अलिकति राहत भए पनि यसले वास्तवमा समस्या समाधान हुँदैन। त्यस्तै यस्तो पनि हुनसक्छ कतिपय व्यक्तिहरूले चाहिँ नि यो सबै चिज मैले गर्दाखेरि भएको हो भनेर अनुचित रूपले आफैले चाहिँ दोष दिँदाखेरि पनि त्यहाँनिर पनि त्यो अस्वस्थ भयो। त्यस्तै अरूलाई दोष दिएको सबै चिज चाहिँ नि कसैले गर्दाखेरि भएको भनेर अहिले यो पनि टेन्डेन्सी देखिरहेछ। अब योले गर्दाखेरि चाहिँ यसको समाधान हुँदैन। यसले चाहिँ क्षणिक रूपले हामीले राहत जस्तो भए पनि त्यसले चाहिँ समस्यालाई चाहिँ बढाउने नै काम गरिरहेको हुन्छ। हामीले यो तनावको बेलामा चाहिँ यो कुरालाई चाहिँ एकदम नजिकबाट निहाल्नु पर्ने हुन्छ। कोभिडको अवस्थामा पनि तपाईँहरूले एकदम निहालिराख्नु भएको होला कसैले होइन कस्तो खालको चाहिँ नि मैले चाहिँ नि पहुँच अप्नाइरहेको छु भनेर याद गरिकन हामीले कस्तो खालको उपाय अपनाउनु पर्यो भने स्वस्थ खालको चाहिँ उपाय अपनाउनु पर्यो। अब स्वस्थ खालको उपायमा भने कस्तो हो भने स्वस्थ खालको उपायले चाहिँ हामीलाई समाधानतिर लान्छ। अब पुरै समाधान हुन नसके पनि त्यसको असर स्वस्थ हिसाबले चाहिँ भ्याउनेतिर लान्छ अथवा त्यसले चाहिँ हामीलाई सन्तुलनतिर लान्छ। भनेपछि यसको लागि हामीसँग के के उपायहरू हुन सक्छ, यही म केही तरिकाहरू चाहिँ म तपाईँहरूसँग यहाँ सेयर गर्छु।